नागदह भन्ने त उहिले अरे तल माइखोलादेखि युमामाङ डुल्दै डुल्दै आयो अरे कि। अनि त्यो उसको साह्रै गर्मी भयो र मुख धोयो अरे कुना हप्तुमु। हेक्याङ युमाइल कुना हप्तुवा नागदह बोखबामु हेन मिङमेवातबामु। हेक्याङ हे कुना हप्तङ उकालो थाङ बेमु। हेम्बेला चैची तेनु रन ए खलबलेमु।
रन्जिँदैन त।
खलबलेमु। कुइगाङ कोदोगाङ वेसिमु। हेक्याङ आखेन्नुम तरेमाम्बे हौ लस्रो छिङ्नेच्रो अमच्रो दाङसिबुग्याङ।
ए राति यसो भने ढेङ्ग्रो पनि बज्छ है?
बज्छ यहाँ, त्यस्तो आवाज त्यहाँ आउँथ्यो। अब यसो आएर टर्च बालेर हेर्दा अब केही नै हुँदैन थियो, के सुनसान केही हुँदैन थियो।
ए आएर पनि हेर्नुहुन्थ्यो तपाईँ?
हेर्थेँ म, अब मलाई डर नलाग्ने कि अब एक्लै गाईहरू ब्याएर राति नै बाछो मर्छ होला भनेर। यहीँ गोठमा अब हाम्रो पहिला यहीँ घर थियो अरे होइन।
हजुर।
मैले यहाँ कतिपटक यसरी के को चाहिँ आएर यस्तो राति आउँदा यहाँ पानीमा यस्तो बा धामीहरू पो कोही फोहोर मैला भएर यहाँ आएर यस्तो सरसफाइ गर्नलाई पो आए कि हो भनेर म राति झरेरमा हेर्दा केही सुनसान केही नै हुँदैन थियो। यो अब जस्तो तस्तो जुठो जिउ भएका बेला पनि देखिँदैन, एकदम सफा सुग्घर भएका बेला देखिन्थ्यो। मैले प्रत्यक्ष नै देखेको छ, काला सर्प छन्। अब कहिले मासतिर हुन्छन्। मगर बस्ती थियो अरे पहिले, मगर र यो चेम्जोङहरू थिए अरे, अरू जातका अरू थरका चाहिँ थिएनन् अरे यहाँ।
मगर र चेम्जोङहरू थिए।
यो आछाममा रहेछन् यहाँका बाई के अरे मगरहरू चाहिँ उहाँ रहेछन् है। यहाँ कहिले काहीँ हेर्न आउँछन् त यहाँ।
आछामको मगरहरू आएको यहाँ।
आएको चाहिँ होइन, पहिलाका यहाँको बासिन्दाहरू उता चाहिँ यो बाँदर र भालुले नसकेर यो केही कमाइ लाउन खान नसकेर चाहिँ उहाँ उनीहरू हैरान दिक्कै भएर चाहिँ उहाँ बस्दै गएका रहेछन्।
यहाँको मगरहरू दिक्क भएर चाहिँ आसाम गएको।
आछाम गएको।
नमस्ते सेवारो, यो KGS online TV.
नमस्कार सेवारो मित्रहरू, केजिएस भ्लगमा म चारखोले सिसिलिङ्गमको तर्फबाट इलाम जिल्लाको इभाङ गाविस स्थितको चिवुवा बस्तीको पुछारमा रहेको नागदहमा आज पनि यहाँहरूलाई लैजाँदैछु। यो ठाउँलाई नागदह भनिन्छ र विशेष गरेर चाहिँ यहाँ भनेको चेम्जोङहरूको उद्गम स्थल यो हो होइन त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन, तर चेम्जोङ दाजुभाइहरूको केही न केही अवशेष, केही न केही इतिहासको रहस्य यो भित्र अवश्य छ। म त्यो ठाउँलाई किटान गर्दै जयजित र खलबले भन्ने मुख्य लिम्बूको पात्रहरूलाई पनि आज म यहाँहरूलाई समावेश गराउनेछु र इम्पोर्टेन्ट कुरा यहाँहरूले आज नछुटाउनुलाई यो भिडियो हेर्नको लागि र सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर मलाई साथ दिनुहोला। आजको यात्राको सुरुवात कान्छी फुपूबाटै सुरुवात गर्ने जमर्को कसेको छौँ। अब हामी नागदहको लागि होइन, त्यो रिपोर्टिङको लागि जाँदैछौँ है। त्यो नागदह भनेको चाहिँ यहाँदेखि कति कति मिनट लाग्छ?
30 मिनट जति लाग्छ होला नि उकालो ओह्रालो। उकालो आउँदा त 30 मिनटमा पनि पुगिँदैन।
ए यो नागदह चाहिँ त्यो ठाउँमा चाहिँ नागदह चाहिँ किन भनिएको त्यो ठाउँको लागि?
नागदह भन्ने त उहिले अरे तल माइखोलादेखि युमामाङ डुल्दै डुल्दै आयो अरे कि। अनि त्यो उसको साह्रै गर्मी भयो र मुख धोयो अरे कुना हप्तुमु। हेक्याङ युमाइल कुना हप्तुवा नागदह बोखबामु हेन मिङमेवातबामु। हेक्याङ हे कुना हप्तङ उकालो थाङ बेमु। हेम्बेला चैची तेनु रन ए खलबलेमु।
रन्जिँदैन त।
खलबलेमु। कुइगाङ कोदोगाङ वेसिमु। हेक्याङ आखेन्नुम तरेमाम्बे हौ लस्रो छिङ्नेच्रो अमच्रो दाङसिबुग्याङ। हुन्छे मेथारमु नाहे तेछमुङ कुथेकपाङ सिग्या लाङि लाक सिग्यामु मेरो अरमु कि। हेक्याङ आल्ल नामनामी साहा अंगा लामासेन थाक्निङ मिक पिनिङ ओखल र भाङ गा मि नारा पिनिङिल ओखल र Nahen miksu toktang nyamma misarok mami ki ite ainang thogo pheyang mik mebi iningin loryangmo katawa mik tep tep lo loryangmo heke chingsing bebamo moi bebamo.
के गरेर भने चाहिँ युमा आसामी भएर छ।
Yuma samin hekyang चेम्जोङारो थानछिङमु, हेक्याङ चेम्जोङ गेनिमु, माबुहारो थानछिङाङमु, माबु हाङमा।
भेन युमा आसामी ने।
महारानी, बडा महारानी मेल्लो नि पिनिमा पिनिबा। त्यस्तो भएको अरे भन्छ को नि त। तर यहाँ भन्ने चाहिँ गाउँबुढा बाजे हे, त्यो ख्यालै गरिएन, थिया बातै बातै अलिअलि मलाई याद छ के। अनि चेम्जोङको बस्ती अरे त्यहाँ, अनि चेम्जोङहरूले खोज्दै आयो र अहिले चेम्जोङहरूले सेवा लगायो र हामी पनि खुसी भयौँ नि त्यो ठाउँमा। उनीहरूको सेवा भनेर नठानी हामी पनि गयौँ, सेवा लायौँ, सबैलाई राम्रो भयो।
ए, त्यो चेम्जोङ बस्ती भएकोले गर्दा चिवुवा भएको भन्ने पनि छ नि हो?
चेम्जोङहरू त्यहाँबाट उठेर गएपछि रानी गाउँदेखि आएको सङबाङबेहरू अरे नि, यहाँ चेम्बुवाको सङबाङबेहरू।
ए, रानी गाउँदेखि आएको सङबाङबेहरू। यसो भने त उद्गम थलो चाहिँ यहाँको सङबाङबे दाजुभाइहरूले त रानी गाउँ जानु पर्यो नि?
रानी गाउँ जानु पर्यो नि, वर्षै पछि सेवा लाउनु माथि पुग्नु पर्छ।
ए।
सङबाङबे सयङको सेवा लाउनु।
ए, ल ल ल, धन्यवाद है फुपू जानकारीको लागि। हामी अहिले अब जाँदैछौँ है नागदहतिर।
ल।
लगभग बाइकमा 10-15 मिनटपछि हामी हिँडेर आयौँ। यहाँ चाहिँ अहिले बेसीमा, नागदहको बेसीमा आएको छौँ। नागदह चाहिँ यहीँ आसपासमा छ भन्ने कुरा बलवीर भाइले भन्दैछ।
मेन यिनीहरूको चिनारी, यिनीहरूले मेन हाम्रो ठाउँ हो भनेर भनेको ऐतिहासिक रुख यो मालोती फुल है।
यही हो?
यो मालोती फुल, अनि त्यसमा त्यो जुन अघि मैले कुरा गर्नु नि त्यो ओखलको, त्यसले गर्दाखेरि मात्रै हो हाम्रो ठाउँ रहेछ भनेर उनीहरू बल्ल त्यति।
त्यही भित्रै छ ओखल? म होइन, फुपूले भन्दा त यस्तो भित्तामा कहीँ होला, उम्रेको पानीमा भन्छु नि।
होइन।
हामी त्यही ठाउँमा पुग्दैछौँ है। यो चिबुवाको नाम रहनुको वास्तविक स्थल, जहाँ चाहिँ चेम्जोङ बस्ती चिबुवामा कसरी फैलियो, त्योभन्दा अगाडि घर कतिवटा थियो भन्दाखेरि यहीँबाट थाहा पाइँदो रहेछ। अहिले चाहिँ हामी नागदहमा ठ्याक्कै आइपुगेको छौँ। यो खेतहरू हो, यहाँ चाहिँ बेसी पर्छ। चिबुवा गाउँकै बेसी भएको यो चाहिँ। ए ल, यहाँ नुहाउँदै हुनुहुँदो रहेछ।
खास नागदह चाहिँ यो हो दाइ, होइन? अब हाम्रो
उहाँले यता देखाउँदै हुनुहुन्छ।
हेर्नु।
यहाँ छ।
के फेरि चारवटा चाहिँ असी खाए नि नोक्रो खै यो
गोबी।
यो असेकफा चाहिँ तपाईँले देख्नुभएको सर्पहरू?
देखेको, कति पटक देखेको। यो ठोसमा चारवटा नि, चारवटा नि। आलाङ्ग्याको बम बारी को हाम्रो के कम बारी नि आइदिएर कि केल बुको बस्तु हा मेन्दा खा कङ्गे जस्तो तसो मनाहा उरुङ सिंहले काइरा घाउ नाठा त।
खास शिलालेख चाहिँ यहाँ रहेछ दाइ, ल।
लेखेकै छ त?
पल्लो किराँती ओछेरेनाङ कोकी।
रहेछ, त्रिशुल बनाएको रहेछ।
पहिलो पहिलाको यो कङ्गे अति मेसे कम भिमेसी अति जिङ्गा कठिन मेसे।
त्यो बाँसहरू ठड्याउँ त, त्यो बाँसले देखिएन। यहाँ सर्प छ भन्दा मलाई डर लागिरहेको छ क्या।
कङ्गे असे खाजा निया के कङ्गे चारवटा केल थो ठोसमा कुवा आङ युसी युसी खेमा बेला के निम्रे कन थो बारी उन्दियन का कन्नी मार कन भदौ असो जसले बेला।
यो चाहिँ कालो सर्प चारवटा छन् अरे भनेर भन्दै हुनुहुन्छ, जो चाहिँ यो जग्गाको धनी हुनुहुन्छ। यहाँ अगाडि चाहिँ बलवीर भाइले त्यो सफा गर्दै हुनुहुन्छ। जहाँ चाहिँ त्यहाँ के किराँती लिपि नै छ भाइ?
किराँती लिपि रहेछ।
त्यहाँ के के छ त्यहाँ? त्रिशुल अरे?
एउटा त्रिशुल छ। लिपिको हकमा चाहिँ
घाम जुन अनि सर्पकै नक्सा जस्तो लाग्छ।
जुन पनि अलिकति बनाएर रहेछ, अलिकति सर्पको आकार पनि कता कता देखिए जस्तो, कता कता यी अक्षरहरू देख्दाखेरि हाम्रो किराँती भाषा लिपि जस्तो त्यो देख्दाखेरि मैले चाहिँ धेरै पुरानो भइसकेर पनि होला सायद, अब यसो संरक्षण नभएर लुगा धोयो ओऱ्यो नुहायो।
ए त्रिशुल रहेछ है यहाँ।
देखेको नि। आलु असेखा मेरो अम्बे
यहाँ चाहिँ त्रिशुलको नक्सा यहाँ रहेछ, तर क्लियर छैन यहाँ, क्यामेराले मैले कट गर्न सकिनँ।
बेला चाहिँ
त्रिशुल चाहिँ यो ठ्याक्कै नै छ।
पहिलाको यक्सवान र यहाँ यतिसम्म पो पानी थियो त मैले देख्दाखेरि चाहिँ।
नेस्वा नेस्वा
अक्षरहरू कुदिएको छ यहाँ, यो म हो।
लापे घाउ लापे कच्यार आएकन गोतिले कङ्गे माले बा थङ्ग्री का जस्तो तस्तो मेमा मिसिनी मिलिन्छ पहिला घाउ मेखा त कन्चुवा तिनमा सोपी या साथीलाई मिन्से कन्चुवा गाङ्गा कोबी हाङ गदी को त के थिए मेरो अहिले गोरे हो बारी त्यहाँ त कन्नी हरा हो सिक्ता
अनि यहाँ घामको नक्सा रहेछ यो चाहिँ। यहाँ त्रिशुल, यहाँ घामको नक्सा छ। यो चाहिँ तपाईँहरूको जग्गा पर्छ दिदी?
कस्तो चाहिँ बारी।
ए यहाँ सर्प चाहिँ तपाईँले देख्नुभएको हो?
देखेको नि।
कस्तो, कुन कलरको सर्पहरू र कतिवटा देख्नुभयो?
कालो कलरको छ। को चारका ठोसमा चारका।
ठोसमा चाहिँ आतो आबा?
थोकी एक चुवापुन त कोन धारा गी भन्ने ठोसमा
यही माथिल्लोपट्टि यही। यहाँ चाहिँ लालुपातीको बिरुवाहरू देखियो। कुन जग्गा चाहिँ ऊ दिदीहरूकै हो तपाईँहरूकै?
कस्तो बारी चाहिँ।
ए कुन चाहिँ हालेन जग्गा पर्छ?
कन्नङ बुको ठोसमा नै पर्छ कुला कचुवा मान्छे यहाँ कन्ना चाहिँ आलु कन चेम्जोङ मिसी बाई।
ए
ए हुन्छ नि, धनराजसँग बगान मेम्बी हाल्नु।
बगन कन बिस्कानान त्यहाँ कन कति हेस कन थो हान अम्बिसे दुने बान थो त पाखले आरे यो होइन गई धनराज को पाखा निकै नै हो।
ए धनराजेर नाममा सङ्ग्रेस सर।
जम्मास लक्षण सँगङ।
कन्चुवान चाहिँ आफूले मेजब तुम्बी हिँड्ने।
कहिले मे जब कन्चुवा तिम्रो।
पानी चाहिँ कहिले पनि सुक्दैन भन्दै हुनुहुन्छ।
कहिले मे जम्ने
ए
बा जस्तै खडेरी लाग्यो कि जम्ने कन्चुवा
ए को चाहिँ पहिला चेम्जोङ हारेन युपुङ देला मेरो एङ्ग हिँड्ने?
खै के मेरो आतिन हारे नि आतिन हारे नि।
ए विशेष गरेर चाहिँ
को पहिले छ कापुहार मात्र को पोखरी नेस्मु त्यहाँ कोङ्के साधु सन्त मिउङे मुए मिउङे ए मुरो युङ चाहिँ को पोखरी नेस्वाम कन को छाडी को आपसे कन
नि एउटा
मिसी तुडुङ याङ मगरात मिसी तुडुङ चाहिँ कन चुवातिन केमामु मोइबा लर मेजेखुबे को पहिला पोखरी नेस्बामु लर मेजेखु कापु कामु अरे पहिले यसमा अरे।
मगर हार हो,
ओ मु को छिबी सिप भन्छ आपसे आप कन पोखरी नै चोप्रे को के म पोखरी ने स्याङला तुबुलका भौडी ने इङ्गो।
मगर आज आतो नि मेरो। ए उहाँले चाहिँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने यहाँ मगरहरूले चाहिँ जाँड चाहिँ छानी खाएकोले गर्दाखेरि चाहिँ यहाँ पानी अशुद्ध भएर चाहिँ पोखरी पहिला थियो पोखरी, त्यो चाहिँ त्यसरी यहाँ लोप भएको अरे भन्ने एउटा उक्ति चाहिँ उहाँले सुन्नुभएको रहेछ र त्यही भएर हामीले देख्न पाएनौँ कि जस्तो लागिरहेको छ। भित्र कस्तो छ बाउ अभि नै चाहिँ
बोमगे नेसेलर में देखुन बाजु हामी आएको चुवाती मिठो कुवा मिके चुवाती योप्के
यो भित्र त केही देखिँदैन, तर अहिले यहाँ अर्को कुवा पनि थियो।
का खनचोटि मिसिङ सिङ गारो गन चुवाती कन बारी खुरङ ता कनि म हेर्दा लोक्रो मेजे हो।
यहाँ चाहिँ कालो सर्पहरू छन् अरे भन्दा म आफैलाई डर लागिरहेछ। यो
दाहिनेपट्टि त्यो जुन भित्तामा छ पानीको एउटा।
ए।
यहाँबाट चाहिँ पानी तल लगिएको रहेछ। यो मेन मूलको चाहिँ यहाँ रहेछ यसको। ए मेन चाहिँ यहाँ रहेछ नागदहको मेन पानीको मूल। यहाँ भनेको चाहिँ पहिला कुवा थिएछ। यहाँ पनि अर्को कुवा थियो भन्दाखेरि हामी अन्दाज गर्न सक्छौँ, त्यति ठुलो त होइन। कालो सर्पहरू यहाँ माथि पनि भएको र बारीमाथि पनि कहाँ कहाँ डुली हिँड्थ्यो अरे कि सर्पहरू भनेर दिदीले भन्दै हुनुहुन्छ। This is नागदहकोमा चाहिँ त्यो एउटा शिलालेख भेट्यो जहाँ चाहिँ किराँती अक्षरमा लेखिएको है भन्ने कुरा चाहिँ स्पष्ट भयो, तर क्लियर भएन त्यो अक्षरहरू। यहाँ चाहिँ यस्तो रहेछ, उहाँ दिदीले दिनुभयो। अब यता लाग्यौँ हामी। यो चाहिँ पहिला चेम्जोङहरू बस्दाखेरि नै देखेको रुख अरे, मारुतिको बोट भन्छ, यो मारुतिको रुख हो। फुल सेतो फुल छ। यसो भने त यो रुख त धेरै साल भयो होइन? भित्र बस्दैछ। यो चाहिँ भाटाले बारिएको रहेछ यो परिसर एरियालाई। यहाँ सेवा पनि लगाएको देखिन्छ। यहाँ चाहिँ पहिला चेम्जोङहरूको बस्ती थिएछ भन्नुपर्छ। यहाँको अवशेष भनेको चेम्जोङहरू यहाँ हुनुहुन्थ्यो है भन्ने प्रामाणिक अवशेष भनेको यही एउटा रुख हो होइन। अनि यहाँ एउटा ओखल छ। यो ओखल, यो देख्नुभएको चाहिँ ओखल हो क्या। यहाँ चाहिँ डुङ्गा कोपेर त्यहाँ भनेको चाहिँ धान कुटी खाने ठाउँ हो नि त यो त होइन। यहाँ बिचमा त्यसरी ओखल छ। यहाँ पहिला चेम्जोङ घर थिएछ कि, अनि दुईजना दाजुभाइ हुनुहुन्थेछ चेम्जोङ दाजुभाइहरू। अनि उहाँहरू एक एकतिर कता कता आफ्नै बाटोमा लागेर जानुभएपछि चाहिँ यो ठाउँ भनेको चाहिँ शून्य भएको कथनहरू यहाँका बुढापाकाले भन्नुहुन्छ कि हामीले भनेको कुरो होइन नि त। बुढापाकाले भन्नुभएको कुराहरू यहाँहरूलाई हुबहु राख्ने हो। र किनभने बुढापाका भन्दा सत्य त कुनैमा पनि छैन। जसले देख्यो सुन्यो त्योभन्दा ठुलो भनेको त मुन्धुम पनि होइन नि, त्यो हो नि त। र त्यसले गर्दाखेरि मैले चाहिँ वास्तवमा यो कुरा यहाँहरूलाई राखेको छु। यो रुख अनि अघिको ओखलको वास्तविक प्रमाण नै यहाँ चाहिँ चेम्जोङको उद्गम थलो अथवा चेम्जोङको बस्ती यहाँ थिएछ है भन्ने कुरा मेन प्रमाण नै यही हो यहाँको चाहिँ। यस्तो रहेछ। र यहाँ चाहिँ हाम्रो किराँती इतिहासमा मुन्धुममा पनि जयजित र खलबले भन्ने कुराहरू आउँछ। यहीँबाटै भन्ने कुराहरू बुझिन्छ। जहाँ चाहिँ मैले अघि यो नागदहको लागि हामी आएको थियौँ विशेष गरेर चाहिँ। यो नागदह भनेको चाहिँ पहिला चाहिँ युमासम यहाँ चाहिँ आउनुभएको अरे भन्ने कुराहरू छ। अनि त्यहाँदेखि जयजित र खलबलेलाई चाहिँ केही कुराहरू होइन, सामाजिक सिस्टमहरू सिकाउनुको लागि चाहिँ युमासाम चाहिँ प्रकट हुनुभयो उहाँहरूको सामु। त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ ज्ञान बुद्धि दिनुको लागि आउनु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ राम्रो तरुनी सम्झेर, तरुनी मात्रै सम्झेर दुईजना चाहिँ झगडा गर्ने, एकले अर्कालाई त्यो हाम्रो युमासामलाई चाहिँ युमालाई चाहिँ तरुनी सम्झेर मात्रै हिँड्ने। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ वास्तवमा त्यो सिक्ने कुरा चाहिँ सिक्न पाएनन् अरे। त्यस पछाडि चाहिँ युमासाम चाहिँ अलाप हुनुभयो अरे भन्ने कुराहरू यही ठाउँबाट चाहिँ, यही स्थलबाट चाहिँ त्यो इतिहास रहन गएको रहेछ। अहिले मैले देखाइरहेको छु त्यहाँ होइन। यानि नागदह भनेको चाहिँ यहाँ चाहिँ युमासाम आएर चाहिँ नुहाउनु भएको, अनुहार धुनु भएको दह भएकोले गर्दा चाहिँ नागदह भनिएको भन्ने कुरा पनि छ। जस एउटा क्लियर के कुरा गर्न चाहन्छु भने जस्तै नागदह भनेको चाहिँ चार पाँच तरिकाले गरिँदो रहेछ होइन। एउटा चाहिँ नागदहमा भनेको चाहिँ एकदम गर्मी भएर चाहिँ आफ्नो अनुहार धोएपछि युमासामले धोएपछि नागदह रहन गएको, नान हप्तुआङ हेन दह कुनान हप्तुआङ नागदह पोखे भनेर लिम्बू भाषा भनेको छ होइन। अनि अर्को चाहिँ भनेको चाहिँ दुई जोडी माछा सँगसँगै नुहाएर चाहिँ नागदह भएको नानो अरू सिँगा यो माछामा भन्ने कुराले भएको रहेछ भन्ने कुरा छ। अर्को चाहिँ भनेको यसमा चाहिँ के छ भनेको चाहिँ जयजित र खलबले दुईजना हाम्रो लिम्बू दाजुभाइहरू पहिलाका दाजुभाइ रहेछन्। उनीहरूले भनेको चाहिँ युमासामलाई तरुनी सम्झेर उनीहरूले खेदाइराखेको, अनि उनीहरूको त्यो जयजित र खलबलेको बुढीहरूले भनेको चाहिँ एकदम सौताको व्यवहार गरेर एकदम शङ्का गरेर होइन, त्यो भनेको चाहिँ अब त्यो कुन चाहिँ तरुनी यिनीहरूले अब के पछ्याउँदैछन् होइन, कुन चाहिँ तरीतिर लाग्दैछन्, त्यसलाई भनेको चाहिँ जोगाउटाउँछौँ लात्ताले हान्छौँ भनेर चाहिँ पुरै उनीहरू चाहिँ त्यो तमतरीमा हुने बित्तिकै चाहिँ यो आसामले थाहा पाएपछि चाहिँ अल्पिएको भन्ने कुराहरू एउटा रमाइलो कथाहरू पनि छ यहीभित्र होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भन्नु के खोजेको छु भने यो इतिहास कतिको ठोस छ भन्ने कुरा चाहिँ चेम्जोङ दाजुभाइहरूले पनि यहाँ आउनु पर्यो नि। मैले यो भिडियो अपलोड गरिरहँदाखेरि भनेको हरेक कमेन्टहरू पनि आएको छ होइन। जस तपाईँले भनेको चाहिँ चेम्जोङको बारेमा तपाईँले राम्ररी अध्ययन गर्नुभएको रहेछ, इतिहास एकचोटि इतिहास पढ्नुहोस् भनेर एउटा धम्कीपूर्ण खालको एउटा म्यासेजहरू पनि आएका छन्। तर वास्तवमा तपाईँहरूले पनि यो ठाउँमा आउनु पर्यो नि, वास्तविक इतिहास हो कि होइन। हिजोको मुन्धुम झुटो पनि हुनसक्छ नि यार, हिजोको मुन्धुम लेख्ने मान्छे पनि हामी नै हो नि, हामी जस्तै मान्छेहरू होइन र। र हामी चाहिँ अब मुन्धुमलाई भनेको चाहिँ साक्षात मान्ने अनि रियल्ली ठाउँ देखिएको ठाउँलाई भनेको चाहिँ झुटो मान्ने, त्यो त हुँदैन नि। हुनसक्छ मुन्धुमलाई पनि फलो गर्ने, यो ठाउँमा पनि चेम्जोङहरूको उद्गम स्थल पनि हुनसक्छ नि। चेम्जोङहरूले खोज्ने चिज हो क्या। मैले त यति मात्रै भनेको कि चेम्जोङ दाजुभाइहरूले के उत्खनन गर्नुभयो भने तपाईँहरूको इतिहास अझै जीवितै पो छ कि अझै प्रत्यक्ष पो हामी पनि देख्न सक्छौँ भन्ने कुराले मैले चाहिँ चेम्जोङ दाजुभाइहरूलाई सहयोग गर्न खोजेको। तर तपाईँहरूले भनेको चाहिँ नेगेटिभ सेन्सले हेर्नुहुन्छ र मलाई चाहिँ अर्कै अर्कै मलाई कमेन्ट गर्नुहुन्छ भने मेरो भन्नु केही छैन, किनभने म लिङदम हुँ। लिङदमहरूको उद्गम स्थल भनेको सिरिङचोक हो, हामीले खोज्नुपर्ने माथि नै हो। मैले चेम्जोङ दाजुभाइहरूको लागि खोजिदिनु पर्ने काम त होइन नि, तर एउटा यो ठाउँमा चेम्जोङ दाजुभाइहरूले खोज्दाखेरि केही पाउने ठाउँ छ है, यहाँ केही छ भन्ने कुराले मैले तपाईँहरूलाई राख्नु खोजेको। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेड।
यस दुईटा उक्तिले के चाहिँ बुझिन्छ भने यहाँ चाहिँ त्यो उक्तिहरू नमिले पनि यहाँ युमा चाहिँ प्रकट हुनुभएकै रहेछ यो ठाउँमा भन्ने कुरा चाहिँ ठोकुवाको साथ भन्न सकिन्छ। जस त्यसैको यो पछाडि चाहिँ यहाँ चेम्जोङ बस्ती नै थिएछ। यहाँ चाहिँ यो चाहिँ चिवुवा बस्ती चाहिँ माथि अब यहाँ देखिएको माथि सिरानमा पर्छ, यहाँ धेरै माथि। यहाँ एउटा घरमा चाहिँ दुई दाजुभाइ थिए, दुई दाजुभाइहरूले पनि यो ठाउँ छोडेर गएको। त्यस पछाडि रानीगाउँ भन्ने ठाउँबाट, सायद पाँच थरको रानीगाउँ भन्ने ठाउँबाट चाहिँ चिबुवामा फेरि सोङबाङपी दाजुभाइहरू आउनुभयो र सोङबाङपी बस्ती बसेको है भन्ने कुराहरू चाहिँ यहाँको जनउक्तिहरू सुन्नु पाइन्छ। र अहिले चाहिँ नागदहको वास्तविक कुरा चाहिँ मैले यति नै राख्न चाहेँ। यहाँको प्रमाणहरू यति नै रहेछ। यहाँ चाहिँ म बलवीर भाइसँग आएको छु, मेरो कान्छी बाबुको छोरा। यहाँ यता देखिएको चाहिँ यहाँ यो अष्टम पञ्चम यज्ञ लागेको जस्तो देखिन्छ। यहाँ किराँती मुन्धुम संस्कार अनुसार यहाँ सेवा लगाएको देखिन्छ। अनि त्यही कुरा सोध्नु खोजेको कि खासमा यो सालिन्दा सेवा लाग्छ कि कहिलेदेखि सेवा लाउन थालियो भनेर सोध्दै गरेको कि भाइलाई खासमा चाहिँ।
बलवीर भाइले पनि के भन्नुभयो भने यो 2078 सालको अन्तिम महिनातिर, अन्तिम सालतिर चाहिँ यहाँ पूजा पाठ लाउनु सुरु गरिएको रहेछ किराँत धर्म अनुसार। विशेष गरेर चाहिँ चेम्जोङ किराँत धर्मावलम्बी दाजुभाइहरूले चाहिँ यही साल 78 सालको अन्तिम सालतिर, 78को अन्तिम सालतिरदेखि मात्रै पूजा लाउन थालिएको भन्ने कुरा हाम्रो भाइले भन्दै हुनुहुन्छ। र विशेष गरेर चाहिँ यहाँ नागदहसम्म र यो नागदहदेखि माथि गणेश भन्ज्याङसम्म सबै ठाउँ घुमाउने काम चाहिँ हाम्रो बलवीर भाइले मलाई गरेको छ केटोले।
चेम्जोङहरूलाई
जस ऊ चाहिँ एउटा देशको एउटा होइन आर्मी भनौँ न, आर्मी देशको सेवक पनि हुन्छ छ केटो। तर एउटा एक महिनाको छुट्टीमा आएको रहेछ केटो, अनि संजोगवश हाम्रो भेट भएर चाहिँ उसले धेरै ठाउँ मलाई घुमाएको छ केटोलाई।
त्यसो भनेपछि पहिलो साल यो चिबुवामा यो ठाउँमा भनेको चाहिँ सेवा लागेको
अहिले धेरै म बलवीर भाइलाई मिस गरिराखेको छु।
कति महिना अगाडि हो? नागदह यस्तो छ, यहाँको भेषहरू यस्तो छ। र यो चाहिँ एउटा ऐतिहासिक थलो रहेछ भन्ने कुरा चाहिँ पहिल्यै पनि आए पनि यो चाहिँ एउटा मूल्याङ्कन अथवा महसुस चाहिँ मैले पनि पहिलोचोटि गर्दैछु अहिले। यो रुख अनि त्यो ओखल चाहिँ यहाँको वास्तविक प्रमाणिक, अनि त्यो मुन्धुममा पनि आयो अनुसार चाहिँ नागदहमा दुईटा उक्तिहरू फाल्टै फाल्टै भए पनि युमासाम चाहिँ आएकै रहेछ है यो ठाउँमा, अथवा पार्वती भनौँ होइन, चाहिँ आउनुभएकै रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा पाइयो।
यो अब जस्तो तस्तो जुठो जिउ भएका बेला पनि देखिँदैन, एकदम सफा सुग्घर भएका बेला देखिन्थ्यो। मैले प्रत्यक्ष नै देखेको छ, काला सर्प छन्। अब कहिले मासतिर हुन्छन्, अब यिनीहरू नै यहीँकै मासतिर जान्छन् कि बा त्यहीँको यहाँ आउँछन्, त्यो चाहिँ अनुभव भएन मलाई।
ए राति यसो भने ढेङ्ग्रो पनि बज्छ है?
बज्छ यहाँ, त्यस्तो आवाज चाहिँ आउँथ्यो। अब यसो आएर टर्च बालेर हेर्दा अब केही नै हुँदैन थियो, केही सुनसान केही हुँदैन थियो।
ए आएर पनि हेर्नुहुन्थ्यो तपाईँ?
हेर्थेँ म, अब मलाई डर नलाग्ने कि अब एक्लै गाईहरू बिहार राति नै बाँच्छु मर्छ होला भनेर यहीँ गोठमा, अब हाम्रो पहिला यहीँ घर थियो अरे होइन, त्यो घरमा अब घर चाहिँ टुटो अझै पनि छँदैछ माथि।
हजुर
45 सालको भूकम्प आइकन चाहिँ माथि सरुवा भएर माथि गएको अरे।
हजुर।
मैले यहाँ कतिपटक यसरी के को चाहिँ आएर यस्तो राति आउँदा यहाँ पानीमा यस्तो बा धामीहरू पो कोही फोहोर मैला भएर यहाँ आएर यस्तो सरसफाइ गर्नलाई पो आए कि हो भनेर म राति झरेर हेर्दा केही सुनसान केही नै हुँदैन थियो, एकदम सुनसान केही हुँदैन थियो यहाँ। त्यस्तो चाहिँ मैले खुदै म कानैले सुनेर यहाँ कतिपल्ट हेर्नै पनि आएको हो म, तर त्यस्तो चाहिँ अब केही छैन, केही नै छैन।
ए अनि यताको थुम्का ऊ पर चाहिँ त्यो मारुति फुल अनि त्यो डाँडामा अलिकति ध्वजाहरू देखिरहेको छ। यहाँ चाहिँ चेम्जोङ घर थियो अरे भनिन्छ होइन दिदी?
उनीहरूकै अब उनीहरूको उहिले जुजु कति पुस्ते हो यो मैले थाहा पाउँदा यस्तै थियो होइन। यो चाहिँ निकै भाँचियो पनि, यो ढकमक्क फुलेर अब फुल थियो पनि,
ए यो रुख अझै ठुलो थिएछ है पहिला यसो भने।
यो ठुलै थियो। यो तल्लो चाहिँ एक हाँगो त्यो माथि माथि आफै कुर्किँदै भाँचिँदै बतासहरूले भाँच्यो के गर्यो, यो चाहिँ खासै भाँचेको छैन, त्यसरी मक्यो होइन। यो पहिला अब उनीहरू चाहिँ यहाँ कोही कोही बुढापाकाहरू भन्छन् उनीहरूले नै रोपेकै अरे भनेर भन्ने कुरो चाहिँ गर्छन् होइन।
ए यसो भने चेम्जोङहरूले नै रोपेको रहेछ यो रुख।
यहाँ अब यहाँ चेम्जोङहरूले नै रोपेको अरे, उनीहरूको निशाना यो उनीहरूको उहिले कति पुस्ते भइसक्यो अरे होइन। अनि यहाँ पहिला मगर बस्ती थियो अरे, यहाँ चाहिँ यहाँ पुरै पोखरी, अब पहिलाका यो कोही कोही अझै पनि छन् यहाँ यो पोखरी भएको, यहाँ अब पुजारी बसेको अब थाहा छ नानी हामीहरूले, अब त्यहाँनिर पुजारी पनि देखेकै हो।
ए
त्यहाँ पुरै जहिले तहिले साधु सन्त थिए। अनि त्यहाँबाट पोखरी चाहिँ कालो न कालो थियो पोखरी। यो यहीँको बासिन्दाले चाहिँ के अरे मगरहरूले चाहिँ अब यो माछा मार्नु गएर आएर यहाँ जाँड खाजा बोकेर छ अरे। यहाँ यो पोखरीको छेउमा यहाँ पोखरीमा लापरवाही भयो अरे, यो जाँड छानी खाएर चाहिँ आस्ते आस्ते जाँडहरू थोप्राहरू पारेपछि चाहिँ पानी दबिएर सुकेर गएको नाक।
यहाँ चाहिँ कालो पोखरी थियो है यसो भने।
कालो पोखरी हरियो पोखरी थियो अरे, यहीँ सायद थियो होला। यसो राम्रो हेर्दा यहाँ मूल्याङ्कन गर्दा पनि पोखरी थियो नै सायद जस्तो लाग्छ मलाई।
ए यहाँ चाहिँ मगर बस्ती थियो भन्नुहुन्छ नि?
मगर बस्ती थियो अरे पहिले, मगर र यो चेम्जोङहरू थिए अरे, अरू जातका अरू थरका चाहिँ थिएनन् अरे यहाँ।
मगर र चेम्जोङहरू थिए,
यो आछाममा रहेछन् यहाँका बाई के अरे मगरहरू चाहिँ उहाँ रहेछन् है। यहाँ कहिले काहीँ हेर्न आउँछन् त यहाँ।
आछामको मगरहरू आएको यहाँ।
आएको चाहिँ होइन, पहिलाका यहाँको बासिन्दाहरू उता चाहिँ यो बाँदर र भालुले नसकेर यो केही कमाइ लाउन खान नसकेर चाहिँ उहाँ उनीहरू हैरान दिक्कै भएर चाहिँ उहाँ बस्दै गएका रहेछन्।
यहाँको मगरहरू दिक्क भएर चाहिँ आसाम गएको।
आछाम गएको यहाँको बासिन्दारीहरू चाहिँ थाहा पाउँदै भनेर भन्ने बुढाहरू कोही कोही छन् अझै पनि।
अहिले चाहिँ यो ठाउँ। ए हजुर।
अनि यही ढुङ्गामै सर्पको नक्सा थियो पहिले।
ए कुन ढुङ्गामा? यो ढुङ्गाहरूमा
यहाँ तिन चारवटा सर्पको नक्सा छँदै थियो, ठुलो लामो थियो ढुङ्गा, निकै पुरियो त।
अहिले त देखिँदैन है।
राम्रो हेर्नु भने छ नै जस्तो लाग्छ म, ऊ त्यो पल्लो त्यो ठुलो ढुङ्गामा नि। अनि के हुँदा यो माथि यो माथि यो माथि बारी उति पनि डुल्लै हुन्छ नि, यी खेल्ने सर्प नि।
तर के गर्नु, यो प्राकृतिक संरक्षण नभएपछि सबै कुरा हराउँछ क्या यसरी।
त्यस्तो चाहिँ हुन्छ यहाँ। अब सुनसान कोही नहुनु, त्यो ढेङ्ग्रोको आवाज आफै आउँछ, थाल बजाएको।
योगी उनीहरूले थाहा
यो गा याङ मिन्यु याङ के 45 सालले सब बसे याङ 55 सालले ल याङबाको पिखाल मेथापा वाइले अल गारो आर मिकी बा इङ्गो के इक्ले गारो याकाबा गोठो।
ए
ए बाबा के थापा कापो भने को याङ यायम मेबी हो ल मछियल थिएन होपा थिएन होपा।
अनि दिदी हजुरको शुभ नाम चाहिँ?
मेरो हेमन्त हो।
हेमन्त के थरी हुनुहुन्छ?
अब उता त सुब्बा हो, यता त बुढाथोकीसँग बिहे गरेको।
ए
हाम्रो फुपूको छ नि।
यता लुङ्गाहरू।
ए इन्टरकास्ट है हजुरको? ए ल ल, जानकारी राम्रो दिनुभयो, एकदम खुसी लाग्यो है।
मैले चाहिँ थाहा पाएको चाहिँ यस्तै।
ए ल है त।
आठसय आठ म थियो मध्यराति, अनि आएर हेऱ्यो केही नै हुँदैन, सुनसान पो हुन्थ्यो।
धन्यवाद आमा कङ्ग्रेसमा
जम्मै सँगै 16 लाख।
16 लाख
कना क्याङ पाखाना गैरी खोचल कोना नास्मा खोल्साना कोना यो अन्ने पाखा।
नानु
नानो कम पाखा कोना नुक्सा थम नेमेन्दी पाखा क्याङ।
यो चाहिँ बेस धेरै जसो चाहिँ नागदह कसरी रह्यो भन्ने कुरामै हो होइन। यहाँ चाहिँ दह रहेछ पहिला, अहिले चाहिँ सुकेको अवस्था अथवा यो भग्नावशेष भएको अवस्था छ। यहाँ चाहिँ सिम रहेछ, यो सिमे सागहरू मात्रै देखिन्छ। अहिले चाहिँ पहिला चाहिँ कुवा थियो अरे। त्यहाँ कुवामा चाहिँ हाम्रो युमासामले चाहिँ नुहाउनु भएको, अनुहार धुनुभएको भन्ने कुराहरू यहाँ आउँछ। यो हाम्रो किराँती मुन्धुममा पनि आउँछ। र जयजिते खलबले भन्ने चाहिँ हाम्रो मुन्धुममा भनेपछि धेरै नै चर्चित नामहरू हुन्। उहाँहरूले चाहिँ हाम्रो युमासामलाई चाहिँ तरुनी सम्झेर चाहिँ उहाँहरूले चाहिँ तरुनी नै सम्झेर भने चाहिँ तरुनी भने सोल्टिनी सम्झेर चाहिँ उहाँहरूले चाहिँ खेदाइराख्नु भयो अरे। तर उहाँ चाहिँ युमासाम भनेको चाहिँ भगवान् हुनुहुन्थ्यो। उहाँले चाहिँ केही संस्कारहरू दिनको लागि, मानवीय संस्कारहरू सिकाउनु, आफ्नो मुन्धुममा संस्कारहरू सिकाउनुको लागि चाहिँ उहाँ चाहिँ प्रकट हुनुभएको रहेछ। तर तरुनी भनेर उहाँले चाहिँ खेदाइराख्नु हुँदाखेरि चाहिँ अन्तिममा चाहिँ उहाँ चाहिँ विलाप हुनुभएको भन्ने कुराहरू छ। र यहाँ चाहिँ चेम्जोङ बस्ती रहेछ र चेम्जोङहरूको चाहिँ नारामिक्सन भनेको चाहिँ त्यहाँ आँखी डाही लागेपछि चाहिँ नराम्रो एउटा दृष्टि लागि, कुदृष्टि लागिसकेपछि चाहिँ उहाँ चाहिँ यो ठाउँबाट चाहिँ अलाप हुनुभएको भन्ने कुराहरू यहाँ आउँछ। र अर्को उक्ति चाहिँ के रहेछ भन्दा यहाँ दह थियो अनि नाग दह थियो, त्यस पछाडि चाहिँ माछाहरूसँग चाहिँ जोडी माछासँग चाहिँ नुहाएर चाहिँ नागदह रहेको भन्ने कुराहरू पनि रहेछ हाम्रो लिम्बू भाषामा। ना भनेको चाहिँ माछा, जोडी माछाहरूसँग चाहिँ नुहाएर चाहिँ भन्ने कुरा पनि सुनिन्छ। यहाँ अर्को उखान चाहिँ यहाँ दह थियो कसरी लोप भयो भन्दाखेरि यो चाहिँ मगरहरूले चाहिँ जाँड छानी खाएर चाहिँ यहाँ चाहिँ अशुद्ध भयो यो पानी, त्यो भएर चाहिँ यहाँको दह चाहिँ लोप भएको भनेको चाहिँ यहाँ दिदीले पनि हामीलाई जानकारी दिनुभयो। यहाँको स्थानीय बासिन्दा। र यहाँ चाहिँ कालो सर्प चारवटा निस्किन्छ अरे भन्ने कुरा चाहिँ जानकारी जो खुद देख्ने व्यक्ति पनि मैले उहाँलाई थोरै क्यामेरा दिनुहोस् त, उहाँले अहिले नआउँदै हुनुहुन्छ, उहाँले खुद चारवटा कालो सर्प पनि देख्नुभएको अरे र माथिल्लोपट्टि पनि कालो सर्पहरू पनि छन् अरे र बारीमा पनि कोही कोही बेला चरी हिँड्छन् अरे भनेर चाहिँ उहाँले खुद देख्ने व्यक्ति नै हुनुहुन्छ है। र यो नागदह चाहिँ यसरी रहन गएको। शिला चाहिँ उता देखिएको होइन भाइ?
हजुर हजुर,
हुन त अहिले क्यामेराले कैद गर्न सकिँदैन, तर त्यहाँ जुन अनि त्रिशुल चाहिँ क्लियर देखिन्छ अझै पनि। यहाँ चाहिँ मुनि चाहिँ किराँती अक्षरहरू नै लेखिएको भन्ने कुरा चाहिँ बिस्तारै पुरै कोट्याएर हामी बल विभाग भएर मैले हेर्दाखेरि देखियो, त्यहाँ चाहिँ किराँती अक्षरले नै कोरिएको छ।
यो चाहिँ त्रिशूल। अनि
त्रिशुल अर्को घाम छ त्यो दाहिनेतिर।
यसमा
भनेपछि यसको वास्तविक प्रमाण चाहिँ के छ भन्दाखेरि यहाँ चेम्जोङ बस्ती नै थिएछ कि भन्ने कुरा चाहिँ ऐतिहासिक प्रमाण चाहिँ यहाँ दिन सकिन्छ। ओके, यो चाहिँ चिवुवा बेसी नागदह एकदम विरक्त लाग्दो मनमोहक ठाउँ छ। जे होस् चिबुवालाई हरियालीले चाहिँ घेरेको छ, यो कुरा चाहिँ मान्नै पर्छ। यो मरुभूमि जस्तो नाङ्गुते डाँडा चाहिँ छैन अहिले, चिलाउने घारीहरू छ।
एउटा कुरा जानकारी त्यसमा यो पनि लगाइदिइराख्नुहोस् त। जति पनि यो देखिएको जग्गा छ नि, यो जग्गाहरू सब चेम्जोङले किनिसकेको।
अहिले किनिसकेको पहिला?
यो जति देख्छ नि यो अग्निसभादेखि यहाँदेखि यस्तो यो पल्लो छेउ त्यो बाँसघारी यहाँदेखि लिएर यो डिल्काभन्दा माथि यता सबै किनिसकेको।
भर्खरको कुरा हो यो?
भर्खरै हिजो अस्तिकै मात्रै कुरा। हिजो अस्ति जुन यहाँ सेवा लायो नि, सेवा लाए पश्चात यो त तुरुन्तै पास परिहाल्यो।
हजुर। ए यो पहिला चाहिँ कसले भोगचास गर्दै थियो है?
भोगचास यो धनराज बुढाथोकी भन्ने थियो यहीँ हाम्रो 8 नम्बरकै, उसले भोगचास गर्थ्यो। अब योभन्दा मुनि त अब हाम्रो परिहाल्यो। यो पहिलादेखि हामीले सँगै खेती गरिहिँड्थ्यौँ। अब अहिले चाहिँ हिजो अस्तिबाट चाहिँ खै समथिङ त्यस्तै प्राइस त थाहा भएन, तर पास चाहिँ गरिसकेको।
ए लाग्छ चिबुवा माथि बस्ती पुग्न, तर यो चाहिँ बेसी पर्छ क्या, तल बेसीमा चाहिँ यो देखिएको यो नागदह त त्यहीँ छ। यो वरिपरिको परिसरलाई चाहिँ भनेको चाहिँ चेम्जोङ दाजुभाइहरूले चाहिँ किनिसक्नु भएको रहेछ है। यो जानकारी चाहिँ यहाँ आइ नपुग्नुहुने चेम्जोङ दाजुभाइहरू दिदीबहिनीहरूले पनि यो कुरा चाहिँ तपाईँहरूले ख्याल राखेर आउनुहोला। यो जानकारी विशेष चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु है त। धन्यवाद। ल अब हामी चाहिँ नागदहबाट चाहिँ लाग्दैछौँ है। अब हामी यहाँको विशेष जानकारीहरू सँगसँगै।
नमस्कार सेवारो, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ KGS online TV.